सीमाको सुरक्षा गर्ने कुरा गृह मन्त्रालय मार्फत गर्ने कुरा हो। प्राविधिक काम, नाप नक्सासित जोडिएको प्राविधिक काम भनेको भूमि व्यवस्था मन्त्रालयबाट गर्ने कुरा हो। हामी आफ्नो कार्यक्षेत्रमा स्पष्ट छौँ र स्पष्ट हुँदै हामी अगाडि बढेका छौँ। यो समस्या 200 वर्षभन्दा पुरानो समस्या हो। जति बेला सुगौली सन्धि भयो, सुगौली सन्धिदेखिकै यो समस्या हो भन्ने लागेको छ। किनकि सुगौली सन्धिलाई तुरुन्तै कार्यान्वयन गरेको भए आज यो विवादमा बहस छलफल हामीले गर्न पर्ने ठाउँमै हुन्थेन, हिजो हुन सकेन र आज बेला आएको छ। सरकारले यो एउटा अवसर हो, यो एउटा अवसर हो। यो इन्डियाको निम्ति पनि आवश्यकता छ, नेपालको त आफ्नो भूमि फर्काउने कुरा धेरै महत्त्वको कुरा हो भन्ने बुझिया छ। त्यसैले जुन कुरा बाहिरियो, इन्डियाको नक्सा सँगसँगै जुन कुरा बाहिरियो, बाहिरिसकेपछि सरकारले आफ्नो तर्फबाट पहिलो पटक अहिलेसम्मको इतिहासमा सरकारको तर्फबाट यो भूमि हाम्रो हो भनेर आफ्नो स्पष्ट अडान के हो भन्ने चिज लिखित दस्तखत गरेर पठाएको पहिलो पटकको हिस्ट्रीमा हामीले हाम्रो पोजिसन क्लियर गर्यौँ। त्यो भूमि हाम्रो हो, त्यो भूमि हामीलाई चाहिन्छ भनेर सरकारले स्पष्ट रूपमा आफ्नो पोजिसन क्लियर गर्यो एक नम्बरमा। दोस्रो नम्बरमा सरकारको तर्फबाट राष्ट्रिय सहमति कायम गर्न पर्यो। राष्ट्रियता, अखण्डता, जनजीविका यस्ता विषय, सार्वभौमिकता यस्ता विषयहरूमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ भनेर सरकारको तर्फबाट सर्वपक्षीय सर्वदलीय बैठक आह्वान गरेर राष्ट्रिय सहमति कायम गर्ने कुरा भएको छ। र खुसीको कुरा, यो मुलुकका सबै सबै राजनीतिक पार्टीहरू यो विषयमा एकमत छन्। त्यो भूमि हाम्रो हो, कूटनीतिक पहलबाट अगाडि बढाउन पर्छ भन्ने कुरामा सबै सबै राजनीतिक पार्टीहरू एक ठाउँमा छन् र यो राष्ट्रिय सहमति दोस्रो नम्बरमा कायम यो सरकारले गर्यो। तेस्रो नम्बरमा प्रोटोकल नोट, इन्डियाको निम्ति प्रोटोकल नोट पठाएर अब हामी वार्ताबाट, संवादबाट यो कुराको समाधान गरौँ भनेर डेट राखेर नै सरकारको तर्फबाट प्रोटोकल नोट वार्ताको निम्ति टेबुलमा बस्नको निम्ति आह्वान गर्दै पठाउने कुरा भएको छ।